निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, मुलुकको सबैभन्दा पुरानो राजनीतिक दल हो नेपाली कांग्रेस, जो आफूलाई पूर्ण लोकतान्त्रिक दल दाबी गर्छ। तर पछिल्लो समय यही दल आन्तरिक लोकतान्त्रिक अभ्यास सबैभन्दा कमजोर रहेका रूपमा चित्रित हुँदै आएको छ। 2072 सालमा सभापति निर्वाचित भएका शेरबहादुर देउबा नियमित कार्यकालको अन्तिमतिर छन्, तर केन्द्रीय विभागहरू नै गठन भएको छैन। मुलुक सङ्घीय संरचनामा गएको लामो समयपछि बल्ल कङ्ग्रेसले टीका लगाइदिएर सङ्घीय र प्रादेशिक निर्वाचन क्षेत्र स्तरीय समितिको नेतृत्व छानिरहेको छ। पार्टीलाई एक ढिक्का बनाउन भन्दै दोस्रो चरणको जागरण अभियान जारी रहँदा नेताहरूले यो अभियानलाई 14औं महाधिवेशनका लागि शक्ति अभ्यासको थलो बनाइरहेका छन् र अभियान अन्तर्गतका हरेक जसो कार्यक्रम इतर गुटलाई खुई ल्याउने मञ्चका रूपमा रूपान्तरण भइरहेको छ। अर्कोतर्फ पार्टीको नेतृत्व जन्माउन नर्सरीको भूमिका खेल्ने भ्रातृ सङ्गठनहरू मृत प्राय छन्। गुटगत छिना झपटीले लथालिङ्ग बनेको कङ्ग्रेसका सबै भ्रातृ सङ्गठन भताभुङ्ग छन्। आजको कार्यक्रममा लथालिङ्ग कङ्ग्रेसको भताभुङ्ग भ्रातृ सङ्गठनको चर्चा गर्दैछौँ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै आलोचना खेपिरहेको छ। अर्कातिर चरम गुटबन्दीले कंग्रेसको आन्तरिक जीवन लथालिङ्ग छ। सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीले संघीय संरचना अनुसारका इकाइमा टीके प्रथालाई निरन्तरता दिइरहेको छ। अर्कातिर पार्टीकै नेतृत्व विकासमा योगदान दिने भातृ र शुभेच्छुक संस्था पनि वर्षौंदेखि भताभुङ्ग छन्। तरुण दल महाधिवेशन भएपछि तरुण दलको अब 4 महिना मात्र कार्यकाल बाँकी छ। 2.5 वर्षदेखि दलमा अध्यक्ष जितजङ बस्नेत, उपाध्यक्ष उत्तम चापागाई, महासचिव भूपेन्द्रजङ शाही र कोषाध्यक्ष विद्वान गुरुङ मात्र छन्। कार्यकाल सकिन लाग्दा समेत 95 सदस्यीय समिति बन्न सकेको छैन। बरु अध्यक्षले महासचिव र महासचिवले अध्यक्ष बर्खास्त गर्ने हास्यास्पद नाटक चलिरहेको छ। नेविसंघ कंग्रेसको सबैभन्दा ठूलो भातृ संस्था हो, तर गुटबन्दी र नेताहरूको व्यक्तिगत स्वार्थका कारण नेविसंघमा सबैभन्दा बढी भद्रगोल छ। निर्वाचित अध्यक्ष नयन सिंह महरले नियमित 2 वर्ष र थप गरिएको 6 महिनामा पनि महाधिवेशन गर्न नसकेपछि गत माघको अन्तिममा राजीनामा दिएका थिए। त्यसयता नेविसंघको वैधानिक अस्तित्व छैन। महिला संघ कंग्रेसको नियमित कार्यकाल नै बाँकी छ, तर महाधिवेशन भएको 3 वर्ष पुग्न लागे पनि केन्द्रीय कार्य समितिले अझै पूर्णता पाएको छैन। 59 सदस्यीय कार्य समितिमा 4 केन्द्रीय सदस्य मनोनित हुन बाँकी छ। नयाँ संरचनाको विधान बनेपछि महाधिवेशन गर्ने त भनिएको छ, तर निश्चित छैन। किसान संघ भानु सिग्देल सभापति भएर 2 पटक उनी नै किसान संघको नेतृत्वमा दोहोरिए। उनको कार्यकाल सकिएको पनि 14 वर्ष बढी भइसक्यो, तर महाधिवेशन भएको छैन। तत्काल हुने छाँटकाट पनि छैन। प्रजातन्त्र सेनानी संघ 12 वर्षअघि वीरगञ्जमा महाधिवेशन भएपछि हुन सकेको छैन। कमल चित्रकार र चितकुमार श्रेष्ठपछि टङ्कप्रसाद शर्मा कणेल संघमा सभापति छन्। 70 जिल्लामा संगठन भएको संघको 2069 साल फागुनमा नवलपरासीको गैँडाकोटमा महाधिवेशन गर्ने अन्तिम तयारी थियो, तर नेतृत्वले 4 दिन अगाडि रोकिदिएपछि अहिलेसम्म महाधिवेशन हुन सकेको छैन। आदिवासी जनजाति संघ 2064 सालमा पार्टी एकीकरण भएदेखि नै इन्द्रबहादुर गुरुङ सभापति छन्। नयाँ संरचना अनुसार विधान बनाएर 2074 साल फागुनमा पार्टीमा पेश गरे पनि पार्टीले कुनै निर्णय नदिएर संघलाई बन्दी बनाएको छ। 60 भन्दा बढी जिल्लामा सञ्जाल रहेको संघमा पुरानो विधान अनुसार 55 जिल्लाको अधिवेशन भइसकेको थियो। विधान नै टुङ्गो नलागेका कारण संघले छिट्टै नयाँ नेतृत्व पाउने सम्भावना छैन। दलित संघ 2069 सालमा चौथो महाधिवेशनबाट मेन विश्वकर्मा अध्यक्ष भएको 7 वर्ष बितिसकेको छ। नियमित 3 वर्ष र 1 वर्ष थप पाउने गरी 4 वर्ष कार्यकाल सकिएर पनि थप 3 वर्ष बितेको छ, तर महाधिवेशन हुन सकेको छैन। असारमा तोकिएको महाधिवेशन पनि हुन सकेन। अपाङ्ग संघ 2066 वैशाखमा केन्द्रीय समितिको निर्णय अनुसार गठन भएको राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको अहिलेसम्म महाधिवेशन भएको छैन। समितिमा भोजराज श्रेष्ठको अध्यक्षतामा 5 पदाधिकारी सहित 17 सदस्यीय कार्य समिति छ। बजेट नभएकै कारण महाधिवेशन गर्न नसकिएको पदाधिकारीले बताउँदै आएका छन्। ठाकुर समाज कंग्रेसको 12औं महाधिवेशनबाट भातृ संस्थाका रूपमा मान्यता पाएको ठाकुर समाजको सोही वर्ष अर्थात् 2067मा पहिलो महाधिवेशन भयो। महाधिवेशनले अनिरुद्ध प्रसाद ठाकुरको अध्यक्षतामा 5 पदाधिकारी सहित 11 सदस्यीय केन्द्रीय समिति निर्वाचित गर्यो। त्यसयता 9 वर्ष बित्यो, तर समाजको दोस्रो अधिवेशन हुन सकेको छैन। मुस्लिम संघ 7 वर्षपछि नेपाल मुस्लिम संघको महाधिवेशन सहमतिमा भयो, तर संघमा दुई पक्षको विवाद छ। सहमतिमा नेतृत्व चयन गर्ने भन्दै सभापतिमा दावेदारी छाडेको दावी गर्ने एक पक्षले संघको मूल नेतृत्व एकलौटी रूपमा अघि बढेपछि समस्या भएको गुनासो गर्दै आएको छ, तर समस्या समाधानको पहल मातृ पार्टीले गरेको छैन।
कंग्रेसका 13वटा भातृ संस्थामध्ये प्रभावकारी मानिने लेबिसंघको केन्द्रीय कार्य समिति नै छैन। तरुण दल कार्यकाल सकिनै लाग्दा समेत 4 जना पदाधिकारीमा सीमित छ। अझ ती 4 जना बीच पनि कुरा नमिल्दा अध्यक्षले महासचिवलाई र महासचिवले अध्यक्षलाई बर्खास्त गर्ने नाटक चलिरहेको छ। देउबा र सिटौला समूह मिलेर भागबण्डा लगाइएको महिला संघमा अध्यक्ष र महासचिव नै दुई ध्रुवमा छन्। किसान संघले 12 वर्ष बित्दा पनि नयाँ नेतृत्व पाएको छैन। प्रजातन्त्र सेनानी संघको महाधिवेशन 12 वर्षदेखि भएको छैन। दलित संघको महाधिवेशन नभएको पनि 7 वर्ष नाघ्यो। भूतपूर्व सैनिक संघ, प्रजातान्त्रिक सेनानी संघ, आदिवासी जनजाति संघ, तामाङ संघ, मगर संघ र ठाकुर समाज नाम मात्रका संगठनमा सीमित छन्। मुलुककै सबैभन्दा पुरानो र निखर लोकतान्त्रिक भनिने दल कंग्रेस र उसका भातृ संस्था किन यति धेरै कमजोर भए त? यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, लथालिङ्ग कंग्रेसको भताभुंग भ्रातृ संस्थाको चर्चा गरिरहेका छौँ। 2072 फागुन अन्तिम साता पार्टीको सभापति निर्वाचित भए लगत्तै शेरबहादुर देउबाले पार्टीलाई एकताबद्ध बनाएर लैजान्छु भन्ने घोषणा गरेका थिए। कोइरालाहरूले पार्टी राम्रोसँग सञ्चालन गर्न नसकेको भन्दै चर्को आवाज उठाएर नेतृत्वमा पुगेका देउबाले संगठन चुस्त दुरुस्त बनाउलान् भन्ने कार्यकर्ताको अपेक्षा थियो। विधानत कंग्रेस सभापतिको नियमित कार्यकाल 4 वर्ष हुन्छ भने विशेष अवस्था भन्दै बढीमा 1 वर्ष थप्न सकिन्छ। जसअनुसार देउबाको 4 वर्षीय नियमित कार्यकाल फागुनमा सकिँदैछ। कार्यकाल सकिँदै लाग्दा समेत देउबा संगठन सुदृढीकरणको मूल मुद्दामै चुक्दा कंग्रेस लथालिङ्ग र भातृ संस्था बेबारिसे जस्तै भएका छन्। किन कंग्रेस र उसका भातृ संस्था कमजोर बन्दै गए त? यसबारे थप सामग्री अब।
कार्यकर्तासम्म पुग्न जागरण अभियान थालेको नेपाली कांग्रेस अस्तव्यस्त अवस्थामा छ। भातृ संगठनकै जगमा पार्टीको अभियान सफल हुने नेता कार्यकर्ताहरूले बताउने गरे पनि उसकै भातृ संगठन असंगठित बनेको छ। नेपाल विद्यार्थी संघ, तरुण दल जस्ता भातृ संगठनहरू अहिले आन्तरिक किचलोमा रुमलिएका छन्। लोकतान्त्रिक पद्धतिको अनुयायी ठान्ने कांग्रेसका भातृ संगठनहरूमा भएको विवादले उसको जागरण अभियान सफल बन्न नसक्ने नेता कार्यकर्ता आफै बताउँछन्। कांग्रेसका संगठनहरूमा देखिएको भद्रगोलले पहिलो चरणको जागरण अभियान सफल बन्न नसकेको टिप्पणीहरू भए। संगठनको अस्तव्यस्त अवस्थालाई ध्यानमा राखेरै कांग्रेसले जागरण अभियान छिटो छरितो बनाउन र केन्द्रीय प्रतिनिधिलाई समाजवादी आचरण अपनाउन परिपत्र गरेको थियो, जुन दोस्रो चरणको जागरण अभियानमा समेत कायम छ। पार्टीभित्रको गुटबन्दी, भातृ संस्थाको निष्क्रियता र स्वार्थी समूह हावी हुँदै गएकाले भातृ संस्थाहरू तहस नहसको अवस्थामा छन्। दोस्रो चरणको जागरण अभियान सुरु भएको समयमा नै भातृ संस्थाहरूको विवादले उग्र रूप लिएको छ। आफ्ना निकायहरूलाई संगठित नबनाउन्जेल परिपत्रको अर्थ नहुने भन्नेहरू पनि छन्।
जति शुभेच्छुक संस्थाहरू छन्, किसान सङ्घदेखि लिएर 10-12 वर्षदेखि पनि अधिवेशन नभएको र तपाईँको दलित सङ्घ भयो, यी खालका अब महिला सङ्घको पनि अब टाइम आइसकेको छ। यी सबै कुराहरूले गर्दाखेरि अब भातृ सङ्गठन काङ्ग्रेसको साँच्ची भन्यो भने मेरुदण्ड नै भातृ सङ्गठन हो, जसले चाहिँ दुई तिहाई सरकारको अहिलेको अलौकिक सरकार छ, जसले चाहिँ गलत गरिरहेको छ र हरेक ठाउँमा प्रहार गरिरहेको अवस्थामा सडक र सदन दुइटै अहिले चाहिँ प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नुपर्ने र तपाईँको सडकलाई पनि अलिकति बलियो बनाउनु पर्ने परिस्थिति जगजाहेर छ।
तर भातृ सङ्गठन हामीहरूको कमजोर रहेको र भातृ सङ्गठनलाई अनिर्णयको बन्दी गरेका कारणले चाहिँ अहिले जुन मुभमेन्ट जसरी जुन खालको एउटा अप्टिमम चाहिँ स्ट्रेन्थका साथ जानु पर्थ्यो त्यो जान सकेको छैन।
जागरण अभियान अगाडि तरुण दल र नेवी सङ्घलाई बनाएर जाँदा चाहिँ तरुण दल पार्टी सब बलियो हुन्छ, त्यसैले पार्टीसँग जोरदार माग चाहिँ गर्छु। अनि यो लोकतान्त्रिक पार्टीमा चाहिँ हाम्रो 3 वर्षसम्म कार्यकाल पुरा नगर्ने पार्टीसँग माग गर्न पनि नपाउने त, त्यो माग गर्नु पनि त्यो के कानुन विपरीत हुन्छ, विधान विपरीत हुन्छ होइन, त्यो त हुँदैन होला पक्कै पनि। यो त राजासँग लडेको पार्टी हो, पञ्चायतसँग लडेको पार्टी हो, निरङ्कुशतासँग लडेको पार्टी हो। त्यस्तो पार्टीभित्र हाम्रो केन्द्रीय समिति किन बनेन भन्न पनि प्रश्न गर्न नपाउने, अनि त्यो प्रश्न गर्दाखेरि चाहिँ हामी चाहिँ कारवाही गर्छौँ, विधान विपरीत भयो भनेर भन्ने, यो कस्तो खालको सोच हो?
जनता र कार्यकर्ता जगाउन भन्दै कांग्रेस जन यति बेला देशव्यापी राष्ट्रिय जागरण अभियानमा छन्। भातृ संस्था नै अस्तव्यस्त अवस्थामा रहेको समयमा गरेको जागरण अभियानले प्रभाव पार्नेमा कांग्रेस नेता कार्यकर्ता नै शङ्का गर्छन्।
कति सफल हुन्छ भन्ने कुरामा मलाई शङ्का छ। जागरण अभियान आफैमा राम्रो भए पनि यसलाई गर्ने तरिकाहरू फरक छन् हैन। अब पूर्व अभ्यास चाहिँ अधिवेशनको पूर्व अभ्यासको रूपमा गर्न खोज्या हो भने यसले हित गर्दैन।
नेवी सङ्घ, तरुण दल, महिला सङ्घ सहित कांग्रेसका 13 भातृ संस्था छन्। तीमध्ये अधिकांश पदावधि सकिएर तदर्थवादमा चल्दै आएका छन्। भातृ संस्थामा नयाँ नेतृत्व चयनका लागि पार्टी नेतृत्वले अधिवेशन गराउन तदारुकता देखाएको छैन। भातृ संस्था अस्तव्यस्त भएको समयमा नै पार्टी नेतृत्व आफू अनुकूल नेतृत्व हत्याउने दाउमा छन्।
काङ्ग्रेसको इतिहास यसको दर्शनभन्दा विपरीत बाटोमा काङ्ग्रेस गयो भन्छ। त्यो हो भने काङ्ग्रेस नेतृत्वले त्यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, किनभने कार्यकर्ताको मनोभावभन्दा बाहिर गएर चाहिँ काङ्ग्रेस राजनीति गर्न सक्दैन।
पार्टीको मेरुदण्डको रूपमा रहेका भातृ संस्था नै कुजो भन्दा समेत पार्टी नेतृत्व एक अर्कालाई दोष लगाउन नै सीमित छन्।
देखिएका जुन समस्या छ त्यसलाई पार्टीले वास्तवमा विधिपूर्वक ढङ्गले कसैसँग आग्रह पूर्वाग्रह नलिकन उनीहरूको बीचमा एकता कायम गर्दै अब महाधिवेशनतिर उन्मुख कसरी गराउने भन्नेतिर प्रयत्न गर्नुपर्छ र मेरो प्रयत्न र आग्रह चाहिँ त्यही हो।
गएको निर्वाचनमा पीडादायी पराजयको सामना गरेको नेपाली कांग्रेस लामो समयपछि जागरण अभियानको नाममा जनतामाझ गएको छ। तर पार्टीलाई सबल र सशक्त बनाउन आवश्यक पर्ने भातृ संस्था नै विभाजित र निष्क्रिय हुँदा कांग्रेस कति बलियो बन्ला प्रश्न स्वाभाविक छ। कमजोर बन्दै गएको प्रमुख प्रतिपक्ष दलको भूमिका रचनात्मक भन्दा आवेशात्मक मात्रै हुने धेरैको बुझाइ छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।